आलु हाल्छु। प्याज टमाटर पकाएर मिक्सरमा ग्राइन्ड गर्न पनि सक्नुहुन्छ। आलुलाई चाहिँ मैले यसरी मिक्स गर्छु। हेलो साथीहरू, आज चाहिँ रक्षा किचनमा बन्दैछ पनिरको तरकारी। पहिला पनिर ल्याएँ, प्याज, मसला, आलु, टमाटर सबै रेडी गरेको छु। मैले चाहिँ धेरै सामानहरू हाल्दैन। पहिला चाहिँ मैले पनिरलाई अलिअलि ब्राउन ब्राउन हुने तरिकाले फ्राई गर्छु। फ्राई गरेँ। आलुलाई चाहिँ मैले यसरी मिक्स गर्छु। मिक्स गरेपछि यसलाई ग्रेभी बनाउन चाहिँ सजिलो हुन्छ। त्यही भएर अब चाहिँ यो पनिर हुनुपर्छ। यो चाहिँ मैले यसमा थोरै पानीमा हालिदिन्छु। पानीमा हालेपछि राम्रो हुन्छ। पनिर चाहिँ खाएको यो एकजनाको मात्रै खाना हो, त्यही भएर मैले थोरै पनिर ल्याएको छु। यता चाहिँ हाम्रो भात पाकिसक्यो। मैले पनिर फ्राई गरेकै तेलमा प्याज फ्राई गर्छु। तपाईँहरूले यसलाई मिक्सरमा प्याज टमाटर पकाएर मिक्सरमा ग्राइन्ड गर्न पनि सक्नुहुन्छ। म चाहिँ यत्तिकै गराउँछु। एकछिन यसलाई रातो हुन दिनुपर्छ प्याजलाई। अब चाहिँ प्याज यत्तिको भइसकेपछि मैले यसमा अघि पिसेको मसलाहरू पनि एकछिनमा पकाइदिन्छु। मसला र टमाटर एकैचोटि पकाइदिन्छु। यो पोलेको टमाटर हो, यसलाई बिस्तारै पकाउनुपर्छ। यसमा मैले बेसार पनि राखेँ। त्यसपछि स्वादअनुसार नुन राख्छु। नुन राखेँ, एकछिन पाक्न दिनुपर्छ। मैले चाहिँ अब आलु हाल्छु। आलुलाई एकछिन आलुलाई चाहिँ एकछिन पाक्न दिनुपर्छ। त्यसपछि लास्टमा पनिर हालेर फेरि एकछिन पाक्न दिएपछि पनिरको तरकारी रेडी हुन्छ। अब चाहिँ मैले यत्तिको बनाएँ। अब चाहिँ यसमा मैले अघि नै पनिर राखिदिन्छु। पनिर राखिसकेपछि यसलाई 2-4 मिनट पकाउने। छिटो मिठो तरकारी हुन्छ। अरूले त काजु पनि हालेको देखिरहेको हुन्छ, तर मैले सिम्पल तरकारी टेस्टी हुन्छ, त्यही भएर काजुहरू हाल्दैन। अब चाहिँ हाम्रो पनिर रेडी भयो। अब मैले यसमा खन्याएर राख्छु। मेरो बानी चाहिँ भगवान्लाई अलिकति चढाएर खाइन्छ। अब यो ननभेज नखानेलाई भेजको तरकारी, पनिरको तरकारी रेडी भएको छ। दही पनि छ।